आज केही त्रुटि भएको र त्यो त्रुटिमा त सार्वजनिक रूपमा नै कार्यवाहक अध्यक्षज्यूले आफूले जिम्मेवारी लिएर यहाँहरू सबैमाझ यो त्रुटि सच्याउने पनि उहाँले भनिसक्नु भएको छ।
स्वर्गीय मुकुन्द रिजालजीको भौतिक शरीर हामीसँग छैन, तर उहाँले गरेका कर्म अमर छन्, अमर छन्।
र फेरि पनि म वडाको टिमलाई, विशेष गरी प्राविधिक प्रशासनिक टिमलाई र वडाको सम्पूर्ण जनप्रतिनिधिहरूलाई यहीँबाट पुनः एकपल्ट निर्देशन अनुरोध पनि गर्न चाहन्छु, यहाँ भएको त्रुटिलाई भोलिसम्ममा सच्याइसकोस् र त्यो सच्याएपछि फेरि आज जुन दुःखद रूपमा वाद विवाद भयो, भोलि चाहिँ हर्ष उल्लासको साथमा त्यो गृह प्रवेश होस् पनि भन्न चाहन्छु। गल्ती हुन्छ सबैबाट र त्यो गल्तीलाई चाहिँ सच्याउनुपर्छ। सच्याउने प्रतिबद्धता भनेको साँच्चीकै नै ठुलो हो र सच्याउने र सँगसँगै त्यो गल्तीलाई सच्याउन सक्नु भनेको ठुलो आँट पनि हो जस्तो लाग्छ।
त्यसमा जसको कार्यकालमा सुरु भयो त्यो नाम समावेश गरेर, जसको कार्यकालमा सम्पन्न भयो त्यो नाम समावेश गरेर विवाद नहुने जस्तो छ। सुरुमा काम गर्नेलाई पनि सम्झिने, जसको कामलाई त्यो निरन्तर गरेर पूर्णता दिनलाई सहयोग गरेर त्यसलाई पनि सम्झिदिँदाखेरि हामीले केही पनि हुन्छ। बाली रोप्ने, मलजल गर्ने एउटा, रुख रोप्ने एउटा, फल टिप्ने अर्को हुन सक्छ। तर फल टिप्नेको मात्र चर्चा होइन, जसले हिजो बिरुवा रोप्यो, रुख रोप्यो, त्यसको पनि चर्चा दिँदा हाम्रो जाने केही पनि छैन।
र आज सबैजनाको मन मस्तिष्कमा, हृदयमा बस्न सफल र आज विशेष गरी हामी सबैले सम्झिरहेको, मिस गरिरहेको आदरणीय स्वर्गीय वडा अध्यक्ष मुकुन्द रिजालज्यू र उहाँका धर्मपत्नी कविता भाउजू, त्यसै गरी यहाँ अगाडि आसीन हुनुभएका काठमाडौँ महानगरपालिकाका पूर्व वडा अध्यक्ष विद्यासुन्दर शाक्यज्यू, वडा सदस्यज्यूहरू, कार्यक्रममा पाल्नुभएका शुभचिन्तक, वडावासी, यहाँहरू सबैजनालाई नमस्कार छ। सबैभन्दा पहिला त म स्वर्गीय वडा अध्यक्षज्यू उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँलाई हामी सदैव सम्झिरहेका छौँ। काठमाडौँ महानगरपालिकाको परिवार उहाँको एब्सेन्समा साँच्चीकै नै भन्नुपर्दा अपुरो भएको छ। उहाँलाई हामीले हरेक बैठकमा सम्झिरहेका छौँ। हरेक बैठकमा उहाँले राख्नुहुने तार्किक कुराहरूलाई हामीले स्मरण गरिरहेका छौँ र त्यसको साथै आज वडा भवन ठडिरहँदाखेरि पनि हरेक इँटा, हरेक ढोका, हरेक झ्यालले पनि उहाँलाई सम्झिरहेको छ। त्यो कारण पनि आज विशेष गरी उहाँको सम्झनामा यो दिनलाई हामीले व्यतीत गरेका छौँ। हरेक व्यक्तिले जन्मिएपछि समाजमा केही न केही योगदान दिनुपर्छ र जीवन भनेको आज छ, केही क्षणमा नै छ छैन भन्ने कसैलाई पनि थाहा छैन। जतिन्जेल हामी बाँच्छौँ समाजको लागि बाँच्नुपर्छ, समाजको लागि कारण चाहिँ उहाँको जीवन पनि हो जस्तो मलाई लाग्छ। सदैव निर्भीक रूपले आफूलाई जे ठिक लाग्छ त्यो कुरा स्पष्टसँग राख्नुहुने वक्ता पनि उहाँ हुनुहुन्थ्यो र सँगसँगै कुनै पनि उमेर समूह भनेर भन्नुहुन्न, जोसँग जस्तो अवस्था छ त्यही अनुसार घुलमिल हुन सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो। चाहे जुन सानो बच्चादेखि लिएर हजुरआमा हजुरबुवासँग पनि उत्तिकै मिलनसार हुन सक्ने र ठाउँ अनुसारको आफ्नो भूमिका निर्वाह गर्न सक्ने व्यक्तित्व पनि उहाँ हुनुहुन्थ्यो। त्यो कारण पनि आज हामीले उहाँलाई सम्झिरहेका छौँ। उहाँको पूर्णकदको शालिग हामीले अनावरण गरिरहँदाखेरि सबैजनालाई मन दुखेको छ। आज यो दिनमा सँगै वडाको भवन उद्घाटन गर्न पाएको भए अझ कति धेरै हर्ष उल्लास हुन सक्थ्यो होला। यद्यपि यो भवन बन्ने शिलान्यास उहाँले गर्नुभयो, उहाँ लगायत पूर्व प्रमुख उपप्रमुखज्यूहरूले गर्नुभयो र शिलान्यास गरिसकेपछि कुनै पनि काम सुरु गरिसकेपछि त्यो कुरा व्यक्ति रहे पनि नरहे पनि सिस्टमबाट चाहिँ निरन्तर अघि बढाउनुपर्छ र त्यो कारणले गर्दा पनि आज भवन ठहरिएको छ। र यो भवन ठहराउनको लागि सबै सम्पूर्ण वडा टिम, महानगर टिम, टेक्निकल टिमहरू र वडावासीको पनि अतुलनीय भूमिका छ। यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ। र त्यसको साथै आज केही त्रुटि भएको र त्यो त्रुटिमा त सार्वजनिक रूपमा नै कार्यवाहक अध्यक्षज्यूले आफूले जिम्मेवारी लिएर यहाँहरू सबैमाझ यो त्रुटि सच्याउने पनि उहाँले भनिसक्नु भएको छ। र फेरि पनि म वडाको टिमलाई, विशेष गरी प्राविधिक प्रशासनिक टिमलाई र वडाको सम्पूर्ण जनप्रतिनिधिहरूलाई यहीँबाट पुनः एकपल्ट निर्देशन अनुरोध पनि गर्न चाहन्छु, यहाँ भएको त्रुटिलाई भोलिसम्ममा सच्याइसकोस् र त्यो सच्याएपछि फेरि आज जुन दुःखद रूपमा वाद विवाद भयो, भोलि चाहिँ हर्ष उल्लासको साथमा त्यो गृह प्रवेश होस् पनि भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, गल्ती हुन्छ सबैबाट र त्यो गल्तीलाई चाहिँ सच्याउनुपर्छ। सच्याउने प्रतिबद्धता भनेको साँच्चीकै नै ठुलो हो र सच्याउने र सँगसँगै त्यो गल्तीलाई सच्याउन सक्नु भनेको ठुलो आँट पनि हो जस्तो लाग्छ। र यस्ता कुराहरूलाई हामीले पोलिटिसाइज नगरौँ भन्न चाहन्छु। यो पोलिटिसाइज गरेर ध्रुवीकरण रूपमा हामीले जान थाल्यौँ भने यसले अन्ततोगत कसैको लागि पनि फाइदा हुँदैन। त्यो कारणले गर्दा त्रुटिलाई सच्याउँदै एकजुट भएर अघि बढ्नुपर्छ। अनि मात्र हामीले परिकल्पना गरेको जस्तो या भनौँ स्वर्गीय मुकुन्द रिजाल उहाँको सपना पुरा हुन सक्छ। अनि मात्र यो भवनबाट यति राम्ररी काम गर्छु, सुशासन कायम गर्छु भन्ने उहाँको जुन सपना थियो त्यसपछि पुरा हुन सक्छ। यो पुरा सपना पुरा गर्नको लागि हामी मतभेद विभाजन भएर होइन, हामी एकजुट भएर लाग्नुपर्छ। र यो पनि यहाँहरू सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु। फेरि एकपटक आज यो मिश्रण, दुःख र सुखको मिश्रणको समय छ। यो समयमा हामी सबैजनाले जति सक्दो सकारात्मक ढङ्गबाट अघि बढौँ, द्वेष कसैमा नराखेर अघि बढौँ। द्वेष राखेर अघि बढ्नाले हामी कतै पनि पुग्न सक्दैनौँ, यो अनुरोध गर्न चाहेँ। र सँगै त्रुटिलाई फेरि एकपटक मैले जोड दिएर भन्न चाहेँ, भोलिसम्ममा त्यो त्रुटि सचियोस्। हस्, धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। नमस्कार।
2078 साल श्रावण 30 गते आफूले शिलान्यास गरेको भवन आज पूर्ण भएर वडावासीको सेवामा तयार भएको छ। यस अर्थमा यो वडा भवन तयार भएकोमा तत्कालीन वडा अध्यक्ष स्वर्गीय मुकुन्द रिजाल र तत्कालीन वडा सदस्यहरू जसले यो निर्माणमा सहयोग गर्नुभयो र अहिले दोस्रो कार्यकालमा यो काम सम्पन्न भयो। पहिलो कार्यकालमा सुरु भएर अहिले सम्पन्न भएको छ। त्यस अर्थमा खुसी पनि लागेको छ, दुःख यस अर्थमा लागिरहेको छ। जुन शालिगमा आज हामीले माल्यार्पण गऱ्यौँ, हिजो हामी सँगै अँगालो राखेर हिँड्थ्यौँ, अँगालो मारेर हिँड्थ्यौँ। साथीको रूपमा, एउटा मित्रको रूपमा, एउटा वडा अध्यक्ष र मेयरको रूपमा भन्दा पनि साथीभाइको रूपमा हामी सँगै हुन्थ्यौँ, सुख दुःखमा सँगै हुन्थ्यौँ। उहाँसँग सँगै बसेर यो कार्यालयको उद्घाटन गर्नुहुने हाम्रो रहर थियो, त्यो रहर पुरा हुन सकेन। त्यस अर्थमा मलाई दुःख पनि लागेको छ। र त्यस बेला जुन बेला स्वर्गीय मुकुन्द रिजाल स्वर्गवास भइसकेपछि सभागृहमा आयोजित श्रद्धाञ्जली सभामा नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्य र पूर्व मेयरको रूपमा मलाई त्यहाँ पनि दुई शब्द श्रद्धाञ्जली व्यक्त गर्ने अवसर दिएको थियो। त्यस बेला पनि मैले भनेको थिएँ, निर्वाचित अध्यक्ष उहाँ भएको नाताले अर्को निर्वाचन मध्यावधि नभएसम्म हामी सहकार्य समन्वय गरेर अगाडि बढ्छौँ भनेर भनेका थियौँ। त्यही अनुसार आज यस वडा कार्यालयमा मुकुन्दजीको स्वर्गीय अध्यक्षको रूपमा हामीले शालिग अनावरण गरेका छौँ। उहाँलाई हामीले सम्झिरहँदाखेरि उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, त्यस अर्थमा मात्र होइन, उहाँको यस वडाका निर्वाचित वडा अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यसकारण हामीले उहाँलाई सबैको साझा रूपमा वडा अध्यक्षको रूपमा हामीले सम्मान गरेर उहाँको शालिग राख्ने निर्णय गरेका थियौँ। शालिग अनावरण भयो। र बाँकी अहिले के के विवाद पनि आएका छन्, मैले सुझाव पनि दिन चाहन्छु। त्यसमा जसको कार्यकालमा सुरु भयो त्यो नाम समावेश गरेर, जसको कार्यकालमा सम्पन्न भयो त्यो नाम समावेश गरेर विवाद नगर्ने जस्तो छ। सुरुमा काम गर्नेलाई पनि सम्झिने, जसको कामलाई त्यो निरन्तर गरेर पूर्णता दिनलाई सहयोग गरेर त्यसलाई पनि सम्झिदिँदाखेरि हामीले केही पनि हुँदैन। बाली रोप्ने, मलजल गर्ने एउटा, रुख रोप्ने एउटा, फल टिप्ने अर्को हुनसक्छ। र फल टिप्नेको मात्र चर्चा होइन, जसले हिजो बिरुवा रोप्यो, रुख रोप्यो, त्यसको पनि चर्चा दिँदा हाम्रो जाने केही पनि छैन। त्यति गर्ने हो भने यो विवाद पनि सम्झिन्छ। सबैले सहकार्य समन्वय गरेर जाउँ, एक आपसमा विद्वेष गरेर नजान अनुरोध पनि गर्न चाहन्छु। बाँकी रह्यो हामीले बाँकी कार्यकाल धेरै गर्नु बाँकी छ। हामी बिचमा वैमनस्यता रह्यो भने कहिलेकाहीँ यहाँ आउँछ ठुला दलको बिचमा साना साना कुरामा विवाद, अनि बिचमा अरू आएर खेलिदिने, अरूले आएर झगडा गराउन सक्छ। त्यसकारण त्यसलाई तपाईँले सम्झेर सहकार्य समन्वय गरेर चित्त नबुझेको कुरा टेबल वर्क गरेर पनि अगाडि बढ्न सक्छौँ। कहीँ कतै सहयोग गर्नु पर्ने म पनि छु। अहिले 26 वटाको अध्यक्ष पनि हामी सँगै छ। त्यस्तो सहजीकरणमा तपाईँले सम्झनु होला, म पनि सहजीकरण गरेर यस्ता राम्रा कामको बेलामा विवाद चर्काउनुभन्दा विवादलाई व्यवस्थापन गरेर अगाडि बढाउन अनुरोध गर्दै पुनः एकचोटि एउटा कार्यालय भवनको उद्घाटन भएकोमा खुसी व्यक्त गरेँ। मुकुन्द रिजालजीको शालिगमा उहाँसँग हातमालो गर्ने, उहाँसँग अँगालो मार्ने रहर थियो, तर उहाँको शालिगमा माल्यार्पण गर्नुपर्दा दुःख पनि लागेको छ। उहाँलाई सम्झिन चाहन्छु। उहाँकै देखेका सपना, उहाँले देखेका राम्रा कामहरूलाई हामीले निरन्तरता दिन सकौँ।
र शोक परिवारप्रति फेरि पनि एकचोटि संवेदना प्रकट गर्दै बिदा हुन्छ। धन्यवाद।